नमस्कार सबैमा, हजुरहरूले समाचार हेर्नुहुँदैछ आकाशवाणी मालिभिटा केन्द्रबाट। हात्ती आयो हात्ती आयो भन्ने आवाजले सम्पूर्ण मालिभिटा भेगमा गएको राति एउटा डरलाग्दो छाप छोडेर गइसकेको छ। विशेष सूत्रबाट हामीहरूले खबर पाएअनुसार ती दुईटा कलिलो हात्ती मालिभिटा भेगमा कोलाको घाँस रोपेको छ कि छैन भनेर यसै हेरविचार गर्नु मात्रै आएको थिए अरे। र यो खबर जब रातारात भाइरल भइदियो, हाम्रो यहाँको स्थानीय सरकारले लगे लगे एउटा तदन्तकारी दल गठन गरेर ती तदन्तकारी दललाई चाँडोभन्दा चाँडो यसको तदन्त गर्नु हुन निर्देश प्रदान गरेको थियो। र त्यही निर्देश मर्मे तदन्तकारी दलले राति नै यात्रा यात्रा टर्चलाइट लगायत धेरै हतियार बोकेर त्यो घटनास्थलीमा पुगिसकेको थिए र घटनास्थलीमा गएर हो यहाँ हात्तीले धेरै क्षति गरेको छ भन्दै हामीहरूलाई जानकारी प्रदान गरेको थिए। र ती जानकारी मध्ये हामीहरूलाई कतिपय प्रमाणहरू पनि पठाइएको थिए र त्यो प्रमाणमध्ये हात्तीका ताता ताता सुनपाप्री लगायत 15-20 वटा कोलाको घाँस पनि क्षति गरेको हामीहरूले खबर पाएको छौँ। जब यो खबर सम्पूर्ण गाउँमा छरियो, मालिभिटाको कतिपय बुद्धिजीवी वर्गहरूले घरमै बसी बसी आरामसे गणेश मन्त्र गाउँदै गणेशको भजन गर्दै निडर भएर रुममै बसे अरे भनेर यो खबर पनि हामीहरूले विशेष सूत्रबाट प्राप्त गरेको थियौँ। गाउँमा बम पड्किने कार्यक्रम चाहिँ बेलुका 4 बजीदेखि नै सुरु भएको थियो, किनकि यहाँको एउटा ठुलो पोलिटिकल लिडरले आफ्नो दललाई छोडेर भिन्दै दलमा गएको खुसीले यसै पड्काइरहेको थिए। जब पड्काउँदा पड्काउँदै राति 7-8 बजीतिर धेरै धेरै नै बम पड्किनु थाल्यो, तब मान्छेको मनमा एउटा डरलाग्दो भाव उद्भव भएको थियो र त्यति बेलै हात्ती आयो हात्ती आयो भन्दै गामला बजाउने, टिन थर्काउने र जे छ मान्छेको घरमा बाइक छ भने बाइक घुइँ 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 पार्ने यस्ता खालको विशेष समाचार हामीहरूले प्राप्त गरेको थियौँ। र समाचार यति नै हो र फेरि यसको नयाँ अपडेट आयो भने अवश्य हजुरहरूसम्म पुर्याउँछु भन्दै म मेरो आजको सानो भिडियो यहीँ समाप्त गर्छु। धन्यवाद सबैमा।